जे जसो भए नि मिलेर जाँदाखेरि एकदमै राम्रो हुन्थ्यो उहाँ जतिको मान्छे। अब चुनावै त्यो जति पनि आएको छ नि ती मान्छेले वडाध्यक्ष पनि जित्दैन, क्लियरली हो।
हो।
विद्वान त भनेर हुँदैन नि अजयजी, तपाईँ हामी विद्वान होइन। तपाईँले भने जस्तै के काम गर्नलाई के राजनीतिको ठेली पर्नुपर्छ भन्नुहुन्छ नि, म त्यो कुराको एकदमै सल्युट गर्छु क्या।
म हो त, हो त,
काम गर्ने हो, घोप्टो परेर काम, जनताको काम गर्ने हो, किन राजनीतिको ठेली पर्नु पर्यो, किन जेल बसेर इतिहास पढ्नु पर्यो? काम गरेपछि जनता खुसी हुने।
तातो न सातो
अब त्यहाँनिर विद्वानै विद्वान छन्, विद्वान त्यो विद्वानले जित्न पर्यो नि त पर्यो, त्यहाँनिर जनताको मन जितेर त्यहाँ जानु पर्यो, अनि उसले काम गर्न पाउँछ, होइन भने काम गर्न पाउँदैन। अनि जित्ने त त्यो कुलमान घिसिङ मात्रै त हो नि। अनि उसलाई जित्नुको लागि रासपामा आउँदा चाहिँ के हुन्थ्यो त?
त्यही हो। अब हामीले अब हो
त्यो कुराको दुःख चाहिँ बेसरी एकदमै लागेको छ। अब हामीले के भन्न सकिन्छ?
अब अहिले यसो विचार गर्नुभयो भने पनि अब उहाँहरूले त्यति खालको इम्पोर्टेन्ट नसम्झिँदाखेरि त्यहाँ कमसेकम उहाँहरूको पार्टी कलरफुल भएन क्या।
म चाहिँ
कमसेकम त्यो पार्टीमा चाहिँ अजय श्रेष्ठ हुनुपर्थ्यो, चाहिँ सोम शर्मा हुनुपर्थ्यो, अनि त्यसपछि सागर ढकाल हुनुपर्थ्यो होइन, हेमराज थापा हुनुपर्थ्यो, फुल पावरमा हुन्थ्यो क्या। भनेपछि हाम्रो टिम नै बाहिर छ नि त त्यहाँ। भनेपछि तपाईँहरूप्रति परिचित नभएको मान्छेहरू मात्रै छन् त्यहाँ, देखेको भनेको कुलमान दाई मात्रै हो क्या। त्यस कारणले गर्दाखेरि त्यो कुरामा अब उहाँहरूले कसरी गर्नु भएको छ त्यो चाहिँ उहाँहरूको कुरा हो, हामीलाई त्यो प्रब्लम भएन। तर हामीले यसो विचार गरेको आज सागर ढकाल, म, सोम शर्मा बसेर हामी सल्लाह पनि गऱ्यौँ। अनि हाम्रो एउटा किसिमको पावर छ यार सडकमा होइन, किन हामी अरूको पछि पछि लागिरहने, किन उ गरिरहने। अब हामीले भिरमा जाने गाईलाई राम राम मात्रै भन्नु सकिन्छ, कहाँ थाप्न सकिँदैन। यत्रो बेर हामीले उहाँहरूको लागि धेरै मिलाउने कोसिस गऱ्यौँ, धेरै अवरोध उहाँहरूको लागि चाहिँ ए सधैँभरि भनेर भन्दा त्यत्रो गर्दाखेरि पनि हामीलाई चाहिँ बायस गरेर हाम्रो कुरालाई चाहिँ धोती लगाइदिएर उहाँहरूले आज पार्टी नै खोल्नु भयो नि त। त्यसपछि अब हामीलाई मात्र त्यो चिन्ता होइन, ठिकै छ हाम्रो शक्ति हाम्रो ठाउँमा छ भनेपछि हामी चाहिँ किन पार्टी खोल्न सक्दैनौँ त त्यसो भएदेखि भनेर हामी पनि त्यो निष्कर्षमा चाहिँ लगभग पुगेर पनि सरसल्लाह चाहिँ गरे हो होइन। जसरी तपाईँहरूलाई चुनाव चिन्ह र पार्टीको नाम भन्यौँ, हामीले चाहिँ एउटा जोकको हिसाबले निकै कुराहरू गऱ्यो होइन। तर हामी यो शक्तिहरू अहिले यहाँ छ र हामीले पनि एउटा पार्टी चाहिँ अब दर्ता गर्ने कि के हो भनेर सागर ढकालजीले चाहिँ त्यो कुराहरू निकाल्नु भयो होइन। निकालेपछि म पनि यसो विचार गरेँ, मलाई चाहिँ कहिले बालेनको झोले भन्छन्, कहिले चाहिँ हर्क सम्पाङको झोले भन्यो, कहिले कुलमानको, कहिले रवि लामिछाने झोले, यो संसारको झोले भनेर मैले जुन खालको आरोप खाएर हिँडिराखेको छु भने त्यो आरोपबाट पनि म मुक्त हुन्छु होइन। र बरु खोल्नुहोस् यार, पार्टीहरू खोल्नुहोस्, साँच्चीकै पार्टी अध्यक्ष सागर ढकाललाई राख्नु, सोम शर्मा हुनुहुन्छ, मलाई त्यस्तो चाहिएको पनि होइन। त्यो ठाउँमा तपाईँहरूको कोटीमा म लेखेरै बस्छु, मलाई कुनै पद सदको त्यो कुरा होइन, तर तपाईँहरूको कोटीमा म बस्छु है भनेर मैले उहाँहरूलाई ओके गरिदिएको छु। अब ठिक छ, भोलि पर्सि फर्दरली प्लानिङ होला, के के होला, अझ टिकटकका साथीहरूदेखि सबैलाई सरसल्लाह पनि गरौँला हामी भन्ने कुरामा छौँ क्या हामी चाहिँ अहिले।
ठिक छ, अब मैले त के भन्न सक्छु र होइन, तपाईँहरूले प्रयास गर्नुभएको हो, सबैजनाले एक ठाउँमा ल्याउनलाई धेरै प्रयास गर्नुभयो, त्यसको लागि त मेरो एकदमै उच्च सम्मान पनि छ होइन। तर अब सबैजनाले अब नेतृत्व अलिकति बुद्धिजीवीहरूले बुझ्न पर्ने हो, उहाँहरूले किन बुझ्नु भएन, यो एउटा दुःख त लागिरहेछ। हिजो अब कुलमानजीको लागि त अब विदेशबाटै अब हामीले त्यो यो विवेकशील पार्टी जन्मिनुभन्दा नि अगाडि उज्जवल थापासँग मैले त सहकार्य गरेको मान्छे। उज्जवल थापा त्यतिखेर भर्खर उज्यालो नेपालको अभियन्ता भएको थियो त्यतिखेर, उहाँहरू अमृतराज वैद्य भन्ने अरू त थिएन, मेरो चाहिँ अमृतराज वैद्य भाइ र अनि हाम्रो यो के अरे उज्जवल थापा भाइसँग चाहिँ मैले सहकार्य गरेको। प्रवासबाट हामी एउटा ग्रुप जम्मा भएर हामीले आर्थिक सङ्कलन गरेर चाहिँ उज्जवल भाइलाई हामीले पठाएको थियो। त्यो बेलादेखि चाहिँ कुलमान घिसिङजीलाई चाहिँ एकदमै हामीले चाहिँ सपोर्ट गरेको थियो। अब नेपाल आएर पनि अब उहाँको लागि हामी सपोर्टमै भयौँ। तर अब अहिले आएर उहाँले बाटो फरक बाटो मोड्नु हुँदाखेरि चाहिँ अब हामी जस्तो शुभेच्छुक, तपाईँ जस्तो शुभेच्छुक होइन, जति पनि हुनुहुन्छ, हामी सबैको एउटा चाहिँ मन चाहिँ अलिकति निचोडिएको चाहिँ छ कास, किनभने हामी देखिसकेको छ उहाँको जति पनि लिस्टमा भएका मान्छे अधिकांश टेस्टेड भइसकेका मान्छेहरू छन्, सबै टेस्टेड भइसकेका छन्, पास भएको मान्छेहरू कोही पनि छैन त्यहाँनिर, नयाँ मान्छे नयाँ अनुहार भएको मान्छे कोही पनि छैन। कमसेकम तपाईँहरू जस्तो फ्रेस मान्छे ल्याएको भए पनि त ल पार्टी खोले पनि अजयजीहरू जस्तो छ, सोम भाइ सागरहरू जस्तो छ भनेर चाहिँ ल रासोपा एकतिर भयो, कुलमानजी एकतिर, हर्क साम्पाङजी एकतिर हुन्छ, तिनवटा जताबाट भयो नि हामी गएर मिल्ने त उही समुद्रमै हो, हामी एकअर्कामा सहकार्य गरौँला होइन, मुद्दा अब सरकारमा त्यो आफ्नो ठाउँमा छ। तर तर उहाँको टिममा चाहिँ भन्नै पर्दाखेरि चाहिँ सबै टेस्टेड भइसकेको मान्छे चाहिँ फेलर भइसकेको मान्छेहरूलाई चाहिँ उहाँले टिममा राख्नु भएको रहेछ। त्यो त
त्यही भएर हामी नगएको हो खास।
हो, त्यही भएकोले गर्दाखेरि चाहिँ अब कुलमानजी चाहिँ उहाँ सक्षम हुँदा हुँदै, योग्यवान हुँदा हुँदै, निस्वार्थ राष्ट्रसेवक र काम गर्ने मान्छे हुँदा हुँदै पनि उहाँले त्यो बाटो मोड्यो, जुन बाटोमा उहाँ हिँड्दै हुनुहुन्छ त्यो मोडिएको बाटोमा हिँड्दाखेरि उहाँ खाल्टोमा पर्ने सम्भावना, दुर्घटना पर्ने सम्भावना हामीले देखाएका छौँ। मलाई यो कुराले चाहिँ दुःख लागेको छ अजयजी, जति तपाईँलाई दुःख लागेको छ त्यस्तै हामीलाई पनि दुःख लागेको छ। अब हामीले फेरि अब यो भन्दै गर्दाखेरि व्यक्तिको लोकतन्त्र अहिले लोक जे पनि मेरो व्यक्तिको के अरे स्वतन्त्रको कुरा हो होइन, लोकतान्त्रिक अधिकार हो भन्ने खालको कुरा आउँछ। पार्टी त जसले अब अघि अघि हाँसी मजाकमा पनि हामीले धेरै कुरा गऱ्यौँ अब होइन, भनिसकेपछि पार्टी खोल्न 20-25 जना भएपछि पार्टी खोल्नलाई हाम्रो विधानले नै दिएकोले गर्दाखेरि चाहिँ नखोल भन्न नै मिल्दैन। मैले अघि सुरुमा पनि एउटा कुरा के राखेको थिएँ भने हाम्रो नेपालमा दुई सन्तान ईश्वरको वरदान। अब जनसङ्ख्या घटिराखेको अवस्थामा दुईटा मात्रै सन्तान जन्माउनु भन्ने निर्देशन, आदेश निर्देशन अब चाहिँ सरकारको छ, राज्यको छ, तर पार्टी जन्माउनलाई चाहिँ किन निर्देशन र आदेश हुँदैन भन्ने होइन। अब जति जन्मे जन्मे अब चाहिँ तल चाहिँ नजन्माउ, अब यसरी काम गरेर जाऊँ, मिलेर जाऊँ भन्ने चाहिँ हुन्छ। अब पार्टी जन्माउनलाई लोकतन्त्र चाहिँ के अरे लोकतन्त्र हाबी हुने, अब बच्चा जन्माउनलाई चाहिँ राज्य हाबी हुने, नजन्मिदिउँ भन्ने लागि यस्तो भएकोले गर्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ लाग्छ। अब भन्ने चाहिँ अब हामीले के भन्न सकिन्छ र, अब let's see, अब हामीले भन्नु त्यही मात्रै बाँकी छ। अब हामी त अब होमिसक्यौँ चुनावमा होइन, हामी चाहिँ अब हाम्रो त अहिले अब यो आउने शनिबारदेखि शुक्रबारदेखि अहिले प्रत्येक हाम्रो झापा जिल्लामा चाहिँ पुरै विस्तारित बैठक सुरु भइसकेको छ। झापा, उदयपुर लगायतमा भइसक्यो। शनिबार हाम्रो इलाममा विस्तारित बैठक छ जिल्लाको, हाम्रो सुनसरीमा पनि विस्तारित बैठक। अब 14वटै जिल्लामा अब विस्तारित बैठकको लागि हामी दौडमा छौँ। अब यो शनिबार शुक्रबारदेखि हाम्रो सुरु बैठकका बैठक, कामको काम अब पेलेर लाने साथीहरूलाई, काम गर साथी हो, अब do and die, मर्नु र बाँच्नुको विकल्प छैन। अब किन्तु इन्तु पन्तु परन्तु भन्ने केही पनि छैन। जसरी पार्टीले जित्नुपर्छ भन्ने उद्देश्यका साथ कडाइका साथ जाने हो, काम गर्न सक्दैन ठाउँ छोडिदियो, सिधै निर्देशन दिएर अगाडि बढ्ने हो। म चाहिँ मेरो कोशी प्रदेशको यो जिम्मेवारी छ, मेरो चाहिँ हकमा 14वटा जिल्लामा चाहिँ मैले त्यो कडाइका साथ अगाडि बढ्ने तयारी गरेको छ। अब हेरौँ, प्रयास गर्ने हो, प्रयास चाहिँ हामी राम्रै गर्छौँ कोशी प्रदेशमा।
ए तपाईँ चाहिँ अहिले त्यहाँ कुनमा के जिम्मा लिनु भएको छ रे?
म चाहिँ कोशी राष्ट्रिय स्वतन्त्र पार्टीको कोशी प्रदेशको कार्यवाहक सभापति,
ए कोशी प्रदेशको।
अबको कोशी प्रदेश म चाहिँ प्रदेश सभापति, प्रदेशको कार्यवाहक सभापति।
ए
अनि मेरो अन्डरमा चाहिँ मेरो नेतृत्वमा चाहिँ 14वटा जिल्ला मैले हेर्नुपर्छ। कोशी प्रदेशमा 14वटा जिल्ला छन्, 14वटा जिल्ला चाहिँ मैले हेर्नुपर्छ। अनि त्यही भएर चाहिँ अब मलाई चाहिँ आफू पनि चुनावमा होमिनु पर्नेछ र त्यो साथसाथै मैले 14वटा जिल्लामा 101 नेतृत्वहरू चाहिँ उम्मेदवारमा तयार गर्नुपर्नेछ।
एकदम गुटुटु गर्नुपर्ने भयो तपाईँले त, एकदमै धेरै राम्रो।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब यो नेतृत्व उम्मेदवार चयनको लागि चाहिँ हामी वडा, नगर र जिल्ला हुँदै हामी चाहिँ मान्छे तयार गर्छौँ। हामी अब केन्द्रले आयातित भने जस्तै आयातित उम्मेदवार अस्वीकार गर्छौँ। अब यदि ब्रान्डेडै छ, अब राष्ट्रलाई ब्रान्डेड भन्दा पनि देशलाई योगदान दिएको व्यक्ति यदि रासोपाको कुनै पनि कोशी प्रदेशबाट चाहिँ उठ्न तयार हुन्छ भने हामी साथीहरूसँग सहकार्य गर्छौँ, किनभने त्यो मान्छेको त योगदान त हामीले त देखिसकेको हुन्छ, देशले पाइसकेको हुन्छ। अब जस्तो उदाहरणको लागि अब कुलमानजी, महावीर पुन्दाई होइन, अनि अब चाहिँ के भन्छ सन्दुक ज्यू जस्ता व्यक्ति विशेषहरूले त देशलाई दिइसक्नु भयो नि त, उहाँहरू मन्त्री नहुँदै अथवा चुनाव नलड्दै। यदि उहाँहरू जस्तो मान्छे आउनुभयो भने हामीले स्वतः ठाउँ छोडिदिने होइन। एउटा देशलाई योगदान दिइसकेका व्यक्तिहरू चाहिँ अब म पनि चुनाव लड्छु भनेर आउनुहुन्छ भने हामी त्यसरी ठाउँ छोडिदिन्छौँ, होइन भने चाहिँ एकदमै चाहिँ
मैले तपाईँलाई सोध्नु खोजेको कुरा चाहिँ जस्तो त्यो 14वटा जिल्ला भन्नुभयो होइन, 14वटा जिल्लामा चाहिँ एउटा जिल्लामा तपाईँको जस्तो झापा जिल्लामा त 7 क्षेत्र छ होइन, 7 क्षेत्र छ, कहीँ 3 क्षेत्र छ, कहीँ 2 क्षेत्र छ होइन, जस 2 क्षेत्रभन्दा माथि नै हुन्छ हरेक जिल्लाहरूमा है,
हजुर हजुर हो मेरै सुनसरीमा 4वटा क्षेत्र छ।
चारवटा क्षेत्र छ। अब मैले भन्नु खोजेको तपाईँलाई चाहिँ जस्तो त्यो चारवटै क्षेत्रमा चाहिँ भोलि प्रत्यक्ष चुनावमा लड्ने हुन्छ नि त उम्मेदवार होइन, हो त्यो उड्ने बेलामा चाहिँ तपाईँहरूको केन्द्रबाट फाइनल हुन्छ कि तपाईँबाट फाइनल हुन्छ?
हाम्रो चाहिँ के 20% चाहिँ केन्द्रले आफ्नो क्षेत्राधिकार राख्दछ। अब जस्तो 20% किन राखेको भन्दाखेरि कहिलेकाहीँ राम्रा मान्छे पनि आउन सक्छ, त्यसको लागि छुट्याउँछ। अर्को कुरो चाहिँ अब जिल्लामा चाहिँ अब एउटा त्यो उम्मेदवारको लागि द्वन्द्व भयो, विवाद भयो भने त्यहाँबाट चाहिँ एउटा केन्द्रले हस्तक्षेप गरेर त्यहाँबाट कभर गर्छ।